साथी, के तपाईँ कुनै केटीलाई लाइक गर्नुहुन्छ, कुनै केटीलाई मन पराउनुहुन्छ र उसलाई आफ्नो प्रेमिका बनाएर आफ्नो मनको दरबारमा सजाएर राख्न चाहनुहुन्छ, तर उसले तपाईलाई थोरै पनि भाउ दिन्न र तपाईलाई इग्नोर गर्छ र तपाईँ निराश भएर ए भगवान, अब कसरी यसलाई पट्याउने, केही उपाय देऊ न भनेर भगवानसँग बिन्ती गर्नुभएको छ भने अब पिर नगर्नुहोस्। साथी, आज म तपाईको लागि भगवान त होइन, तर एउटा प्रिय मित्र बनेर तपाईहरुको सहायताको लागि आइसकेको छु। साथी, केटीको जतिसुकै एटिच्युड होस् र उसले जतिसुकै तपाईलाई इग्नोर गरोस्, अब पिर नगर्नु, किनकि आज म तपाईलाई यस्तो टिप्स दिनेछु जसको प्रयोगले तपाईले त्यो केटीलाई आफ्नो पछाडि प्रेमको भिख माग्दै आउने बनाउन सक्नुहुनेछ, जसले आज तपाईलाई इग्नोर गरेकी छ र तपाईलाई एटिच्युड देखाएकी छ। साथी, यसको लागि तपाईले पहिले यो भिडियो एकदमै ध्यान दिएर इन्डसम्म थोरै पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको समस्या 100% सल्भ हुनेछ। साथी, भिडियो सुरु गर्नु पहिले तपाईलाई एउटा सानो अनुरोध गर्दछु, भिडियोमा एक लाइक जरुर गर्नुहोला, किनकि तपाईको एक लाइकले मेरो पावर दुई गुणा बढ्नेछ र आउँदा दिनहरूमा अझै जबरजस्त भिडियो तपाईहरूमाझ लिएर आउन सक्नेछु। So without wasting any more time, let start the video. साथी, टिप्सहरू बताउनु पहिले म तपाईहरूलाई एउटा कुरा क्लियर गर्न चाहन्छु। साथी, कुनै केटीसँग केही दिन पहिले मात्र तपाईको भेट भएको छ र तपाई उसलाई देख्नु भएको छ पहिलो पटक र उसँग अनलाइनमा कुरा हुन पनि थालेको छ, मात्र केही दिन भएको छ र उसले तपाईलाई इग्नोर गर्न सुरु गरेकी छ भने साथी, यसमा केही टेन्सन नलिनुहोला, किनकि सुरुमा हर कोही केटीहरू भाउ खान्छन् र तपाई पनि उसलाई थोरै भाउ दिनुहोला। मतलब उसलाई पट्याउन र उसको ध्यान आफूतिर आकर्षित गर्न थोरै मेहनत गरेर देखाउनुहोला र उसँग थोरै इन्ट्रेस्टिङ कुरा गरेर उसलाई इन्जोय फिल गराउनुहोला। किनकि साथी, यदि केटी राम्री छ र उसलाई पाउन चाहनुहुन्छ भने यो प्रकृतिको नियम हो। साथी, हर सुन्दर चिजलाई पाउन मेहनत गर्नु पर्दछ। सुरुमा कति पनि केटीले भाउ खाइ भनेर टेन्सन लिएर अपसेट नहुनुहोला, यो सामान्य हो। तपाई निरन्तरता दिइराख्नु, ऊ बिस्तारै तपाईलाई भाउ दिँदै जानेछ। र अब बताउँछु जुन तपाईको क्रस हो र तपाईलाई आज भोलि बिल्कुल भाउ दिन्न भने उसलाई कसरी तह लगाउने। Point number 1, don't be crazy about that girls. साथी, सबैभन्दा पहिले यो कुरा बुझ्नु एकदमै जरुरी छ कि केटीले तपाईलाई इग्नोर किन गर्छ। साथी, केटीले इग्नोर त्यसपछि गर्छ तपाईलाई जब तपाई उसको लागि एकदमै क्रेजी बन्न थाल्नुहुन्छ र उसलाई यो थाहा हुन्छ कि तपाई ऊ बिना पल रहन सक्नु हुँदैन। साथी, जति तपाई केटीहरूलाई सोझी सिधा कमल मन भएको सोच्नुहुन्छ त्यति नै केटीहरू त्योभन्दा दुई गुणा बढी निर्दयी र निष्ठुरी हुन्छन् र चलाख पनि। साथी, केटीले तपाईलाई यसकारण इग्नोर गरेकी हुन्छ कि तपाई उसको पछाडि पागल जस्तै बनेर सधैँ धाइरहनु। यदि तपाई यस्तो क्रेजी बन्नुहुन्छ भने उसले सिर्फ काम र जरुरतको बेला मात्र तपाईलाई सम्झिन्छ। त्यसैले साथी, यस पोइन्टमा मैले भनेको छु don't be crazy about that girls. मतलब कुनै पनि केटीको पछाडि क्रेजी भएर आफ्नो सारा सर्वस्व तब मात्र सुम्पिनु जब ऊ तपाईको गर्लफ्रेन्ड बनिसकेकी हुन्छ। तर केटाहरूले के गर्छन् भने पहिलो नजरदेखि नै उसको पछाडि पागल बन्छन् र पागलपना देखाउँदै भन्छन् म उसको लागि जे नि गर्छु यस्तो उस्तो। तर यो तरिका बिल्कुल गलत हो। यस्तो पागलपन्थीले कुनै पनि केटी तपाईसँग पट्टिन्न, किनकि यस्तो तरिकाले तपाई त्यो केटीलाई चाहिने भन्दा बढी भ्यालु दिन थाल्नुहुन्छ, जसको कारण तपाईको भ्यालु केटीको नजरमा बढ्नुको सट्टा झन घट्न थाल्छ। त्यसैले साथी, केटी तपाईसँग पट्टिने। साथी, केटीको पछाडि पागल तब बन्नु जब ऊ तपाईको भइसकेकी हुन्छ, पट्याउने खेलोमा होइन। उसलाई पट्याउनको लागि बस यति थाहा दिनु कि तपाई उसलाई लाइक गर्नुहुन्छ र उसलाई पाउन चाहनुहुन्छ। यदि ऊ खुसी छ भने नत्र केही फरक पर्दैन, ऊ तपाईको भओस् या अरू कसैको। यस्तो अवस्थामा ढिलै सही केटीले तपाईलाई नै रोज्नेछ, तर पागलपना देखाउनु भयो भने तपाईबाट मात्र फाइदा लिनेछ र बिएफ एटिच्युडवाला केटालाई बनाउनेछ। Point number 2, copy. साथी, केटीले तपाईलाई बार बार इग्नोर गर्छ तर पनि तपाई उसको पछि जान छोड्नु भएको छैन। यसको सिधा असर तपाईको सेल्फ रेस्पेक्टमा पर्न जान्छ। तपाई यस्तो सोच्नुहुन्छ कि हामी केटाहरू केटीहरूको लागि केही होइन, तर साथी, जति तपाईलाई केटीको जरुरत हुन्छ त्यति नै उसलाई पनि तपाईको जरुरत छ। त्यसैले उसकै व्यवहारलाई कपी गर्नुहोस्, तब मात्र उसलाई असर पर्दछ। हर केटीहरू सोच्छन् कि हामी सबै केटाहरू एउटै हौँ र यो सोच्छ कि उसले जसरी अरू केटाहरू मेरो पछि परेका छन् त्यसरी नै यो पनि मेरो पछि पर्नेछ, प्रेमको भिख माग्नेछ। तर उसलाई तपाईँ यो फिल गराउनु कि साली हर केटाहरू एउटै हुँदैनन्। केटी देख्न साथ कुकुरले पुच्छर हल्लाए जसरी उसको अघि घुम्न। तपाईँ उसलाई यो फिल गराउनको लागि उसले जे गर्छ त्यही कपी गर्नु। जस्तै एसएमएस सिन गरेर रिप्लाई दिन्न भने तपाईँले उसलाई एसएमएस नै गर्न छोड्नुहोस्। यदि कहीँ भेट हुँदा उसले तपाईँलाई इग्नोर गर्छ, तपाईँतिर हेर्दा पनि हेर्दिन भने तपाईँ पनि उसतिर हेर्न छोडिदिनुहोस्। साथी, एउटा कुरा, हर केटीहरू आफ्नो साथीहरूको अगाडि यस्तो देखाउन चाहन्छन् कि उसको पछाडि केटाहरू पागल छन्, उसलाई कोही केटाहरूले इग्नोर गर्नै सक्दैन। हो, यदि तपाईँ उसको साथीहरूकै अगाडि उसलाई इग्नोर गर्नुहुन्छ भने उसले एकदमै बेइज्जत भएको फिल गर्छ आफ्नो, र उसको दिमाग खुल्छ अनि बल्ल सोच्छ, हो मैले उसलाई नराम्रो व्यवहार गरेँ, बढी नै इग्नोर गरेँ, त्यसैले ऊ मसँग रिसायो, मैले उसलाई अब मनाउन पर्छ। जब केटीको बेइज्जत हुन्छ नि तब मात्र उसको दिमाग ठिक ठाउँमा आउन थाल्छ र सोच्न थाल्छ केटाहरूमा पनि फिलिङ्स हुने रहेछ। पोइन्ट नम्बर 3, उसलाई यो फिल गराउनु तपाईँ स्मार्ट हुनुहुन्छ। साथी, हर केटीहरू आफूलाई चलाक सम्झिन्छन् र हामी केटाहरूलाई उसको औँलाको इसारामा नाच्ने एउटा पाल्तु जनावर सम्झिन्छ। त्यसैले साथी, तपाईँ स्मार्ट बन्नको लागि सबैभन्दा पहिले उसको कुरामा नो भन्न सक्नु पर्दछ। त्यसैले साथी, यदि तपाईँलाई केटीले जरुरतको बेला मात्र याद गर्छ र सहायता गर्न भन्छ भने त्यो बेला उसको हेल्पको लागि तपाईँ चुपचाप तयार नहुनु, भन्नु कि म सक्दिनँ, भ्याउँदिनँ, सरी यो काममा बिजी छु, यहाँ जानु छ, त्यहाँ जानु छ। हो, तपाईँले यसरी उसको कुरामा नाइ भन्न सक्नुभयो भने उसले बुझ्छ कि तपाईँ उसले सोचे जस्तो बुद्धो हुनुहुन्न, तपाईँ स्मार्ट हुनुहुन्छ। साथी, केटीहरूलाई यस्तो केटा मन पर्दछ जसले उसको कुरालाई नाइ भन्न सक्छ र यदि तपाईँले उसको कुरामा नाइ भन्न सक्नुभयो भने तब मात्र उसले तपाईँको जरुरतको बारे सोच्ने मौका पाउनेछ र तपाईँको करिब हुन कति उसको लागि पनि आवश्यक छ भन्ने कुराको महसुस गर्नेछ र बिस्तारै तपाईँको करिब आउने कोसिस गर्नेछ। उसलाई थाहा हुन्छ कि तपाईँ के हो, तपाईँको औकात के हो। साथी, यदि तपाईँ यी 3 टिप्सको राम्रोसँग फलो गर्नुहुन्छ भने डेफिनेटली केटी तपाईँको इज्जत गर्न थाल्नेछ र तपाईँलाई आज इग्नोर गर्ने केटी केही दिनपछि तपाईँको मायाको इज्जत गर्नेछ, तपाईँलाई इज्जत गर्नेछ र तपाईँसँग कुरा गर्न चाहनेछ र तपाईँसित फ्रेस हुनेछ, तपाईँसँग पट्टिनेछ। आशा छ यो भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र तपाईँलाई एकदम मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र साथै तपाईँको कुनै समस्या छ भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर एसएमएसमा तपाईँले आफ्नो समस्या राख्न सक्नुहुनेछ भन्दै अहिलेको लागि बिदा हुन्छु। Bye, love you all.